दशरथचन्द्र नगरपालिका 5 पल्लो चौडालीका 40 वर्षीय वासुदेव भट्ट 14 वर्षअघि जिल्ला सदरमुकाम गोठाला पानीमा चिया पसल गर्नुहुन्थ्यो। त्यति बेलाको आम्दानीले उहाँलाई घर व्यवहार टार्न निकै सकस पर्थ्यो। तत्कालीन जिल्ला सभापति परमानन्द भट्टले युवालाई उद्यमशील बनाउने उद्देश्यले मौरी पालनमा प्रोत्साहित गरिरहनु भएको थियो। सोही कार्यक्रम अन्तर्गत वासुदेवले पनि एक घार मौरी पाउनुभयो। चिया पसल छाडेर मौरीको त्यही एक घारलाई वासुदेवले व्यावसायिक रूप दिनुभयो। अहिले वासुदेवले मौरीको घार 150 पुर्याउनु भएको छ। त्यति मात्रै होइन, उहाँले मौरी पालनबाट प्राप्त आम्दानीले गाउँमै बाख्रा र टर्की पालना सुरु गर्नुभएको छ। उहाँसहित 5 जनाको परिवार अहिले व्यावसायिक बाख्रा, टर्की र मौरी पालनमा सक्रिय छन्। घर व्यवहार टारेर मासिक 50,000 भन्दा बढी आम्दानी हुने गरेको वासुदेव बताउनुहुन्छ।
यकिन रकम त मैले तोकेको छैन, तर अब कञ्चनपुरमा 1 बिघा जमिन किनेँ मैले, एकवटा घरेडी किनेँ, त्यहाँ चाहिँ नि घर बनाएँ, अब बच्चालाई चाहिँ नि पढाएँ। अहिले बच्चा चाहिँ नि जापान छ, त्यसमा लगानी लाग्यो। त्यति अब 1 करोडको त सम्पत्ति मैले गरेको होला हजुर सबै, अब अन्य फाटफुट गरेर 1.5 करोडसम्म होला।
मौरी पालनबाटै उहाँले 60 लाख रुपियाँ बराबरको जमिन खरिद गर्नुभएको छ। बाख्रा पालन व्यवसाय आधुनिक प्रविधिको प्रयोग गर्नुभएको छ। एउटा छोरालाई उच्च शिक्षाका लागि जापान पठाउनु भएको छ। आजभोलि उहाँलाई गाउँलेले पनि विशेष सम्मान दिने गरेका छन्।
एक घार मौरीको गोला सहितको घार उपलब्ध गराएका थियौँ बासु भट्टलाई। उहाँले त्यो व्यवसायलाई विस्तार गरेर अहिले झन्डै करोड बराबरको लगानी, उहाँसित त्यस्तो स्थिर पुँजी नै अहिले करोडको लगानी गर्न सक्ने त्यो क्षमता विकास गर्नुभएको छ। अरू युवाहरूलाई पनि प्रेरणा प्राप्त भएको छ। त्यो एउटा डेमोन्स्ट्रेसन छ, त्यहाँ सबै जान्छन्, त्यसले एउटा प्रेरित गरेको छ। थोरै लगानीबाट सामान्य व्यवसायबाट पनि मान्छेले जीवनयापन गर्न सक्छ, व्यवसाय बन्न सक्छ।
उदाहरणीय वासुदेवको सिको गर्दै गाउँमा कतिपय युवा मौरी पालन, बाख्रा पालन व्यवसायतर्फ लागेका छन्। उद्यमशीलतामा लाग्न चाहने युवाहरू पनि उहाँसँग परामर्शका लागि जाने गर्दछन्। देशमा अवसर नदेखेर युवाहरू विदेशिनी होड चलिरहेका बेला वासुदेवले उदाहरणीय युवा बन्नुभएको छ। नरिबडु, बैतडी।